आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा पेश। शिक्षा, निजामती सेवा र भूमि सम्बन्धी विधेयक यसै अधिवेशनबाट पारित गर्ने घोषणा। नीति तथा कार्यक्रममा 11वटा ऐन तर्जुमाको लक्ष्य। सरकारको नीति तथा कार्यक्रममाथिको छलफल वैशाख 22 गतेबाट सुरु हुने। समस्याग्रस्त सहकारी बचतकर्ताले तत्काल राहत पाउने कोष स्थापना गर्ने सरकारको घोषणा। प्रतिनिधि सभाले राष्ट्रपतिको सम्बोधनका लागि पारित गर्यो धन्यवाद प्रस्ताव। थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम भन्दै नीति तथा कार्यक्रम बारे रासोपा उपसभापति सोर्युङ वाग्लेको तर्क। सरकारले ल्याएको नीति तथा कार्यक्रम गन्तव्यविहीन जस्तो लाग्यो भन्दै पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तको टिप्पणी। सरकारको नीति तथा कार्यक्रम टोले गुण्डाले उठाएको चन्दा जस्तो देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीको टिप्पणी। सरकारले ल्याएको नीति तथा कार्यक्रम सकारात्मक, त्यही अनुसार बजेट आउनु पर्नेमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको धारणा। सरकारको नीति तथा कार्यक्रमले देशलाई निकास दिन नसक्ने आम जनता पार्टीका अध्यक्ष प्रभु शाहको निष्कर्ष। सामाजिक सञ्जालमा एक शिक्षकले आफूलाई गाली गरेको सुनाउँदै एसईमा चित्तबुझ्दो नतिजा नआएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। नेकपा एमाले बोलायो संसदीय दलको बैठक। व्यवस्था बदलियो अवस्था बदलिएन भन्दै जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। गम्भीर रोग उपचार बिमाबाट हुने व्यवस्था गर्न सुविधा थैलीको परिमार्जन गरिने। आन्दोलन गरेको भन्दै आवश्यक चिकित्सकहरूलाई कलेज प्रवेशमा रोक। आठौं तह सरह भत्ता नदिने मेडिकल कलेजको सम्बन्धन खारेज हुन सक्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको चेतावनी। 2 खर्ब 48 अर्ब ऋण दायित्व देखाउँदै प्राधिकरणले सार्वजनिक गर्यो श्वेतपत्र। श्वेतपत्रमा अरू के के छन् यसबारे प्रस्तुत गर्नेछौँ आजको समाचारमा हेर्नुहोस्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको न्यायिक छानबिन आवश्यक रहेको नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव देवप्रसाद गुरुङको भनाई। भारतको सुरक्षामा मुख्य चासो देखाउँदै भाजपाका विदेश विभाग प्रमुख डाक्टर चौथवाई ढुक्क भएर फर्किए स्वदेश। र त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रंगशालाका रूपमा विकास गरिने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा पेश भएको प्रसङ्गबाट। नेपाल सरकारको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम संघीय संसदमा पेश भएको छ। शुक्रबार संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। त्यसअघि नीति तथा कार्यक्रम सम्बोधनका लागि राष्ट्रपति पौडेल नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा पुग्दा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले स्वागत गर्नुभएको थियो भने नेपाली सेनाले एक टुकडीको सम्मान गारद अर्पण गरेको थियो। सरकारको नीति तथा कार्यक्रम पेश गर्दै राष्ट्रपति पौडेलले परिवर्तन र उपलब्धिहरूप्रति जनतालाई गौरव बोध गराउन, सरकारप्रति जनताको विश्वास जगाउँदै मुलुकमा सुशासन कायम गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै नेपाली जनताको बलिदान, सङ्घर्ष र आन्दोलनले ल्याएको दूरगामी महत्त्वका उपलब्धिहरूको रक्षा गर्न सरकार दृढ रहेको समेत उल्लेख गर्नुभयो। राष्ट्रपति पौडेलले अराजकता फैलाउने विरुद्ध सरकार दृढ रहेको भन्दै गणतन्त्र विरुद्धका प्रतिक्रियालाई कडा प्रतिवाद गरिने स्पष्ट पार्नुभयो। उहाँले संविधानको समीक्षा गरी आवश्यक संशोधन गरिने उल्लेख गर्दै यसका लागि आपसी समझदारीसहित संविधानमा रहेका कमी कमजोरी सच्याइने उल्लेख गर्नुभयो। राजनीतिक स्थिरतालाई निरन्तरता दिँदै नीतिगत स्थिरता सुनिश्चित गर्ने सरकारको लक्ष्य सरकारको नीति तथा कार्यक्रममा उल्लेख छ। विकास निर्माणका क्रममा देखिएका कमजोरीलाई सुधार गर्न ढाँचा परिवर्तन गर्ने, विगतमा घोषणा गरिएका विकासका कार्यक्रमलाई पुनः प्राथमिकीकरण गर्ने, स्रोत सुनिश्चितता गरी सम्भावना नभएका आयोजना स्थगित गर्ने र खारेज गर्ने समेत सरकारको कार्यक्रममा उल्लेख छ। सरकारले विद्यालय शिक्षा विधेयक र निजामती विधेयक र भूमि सम्बन्धी विधेयक यसै अधिवेशनबाट पारित गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम सार्वजनिक गर्दै विद्यालय शिक्षा विधेयक, निजामती विधेयक र भूमि सम्बन्धी विधेयक यसै अधिवेशनमा पारित गर्ने जानकारी दिनुभयो। सरकारले जारी बजेट अधिवेशनबाटै तीनवटा विधेयक पारित गर्ने ग्यारेन्टी गरेको छ। सरकारले शिक्षक महासंघसँग 9 बुँदे सहमतिसँगै सरकार र गठबन्धन दलहरूले आउँदो असार 15 भित्र शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता जनाएका थिए। निजामती विधेयक राज्य व्यवस्था तथा सुशासन समितिमा विचाराधीन अवस्थामा छ। त्यस्तै भूमि विधेयक पनि जारी अधिवेशनबाटै पारित गर्ने नीति तथा कार्यक्रममा घोषणा गरिएको छ। सरकारले यसअघि भूमि अध्यादेश जारी गरेकोमा सत्ता घटक दलहरूबीच सहमति नजुट्दा निष्क्रिय भएको थियो। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमले 11वटा ऐन तर्जुमा गर्ने लक्ष्य लिएको छ। 6वटा ऐन, 5वटा विधेयक र 4वटा नीति तर्जुमा गर्ने विषय उल्लेख छ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा शुक्रबार सार्वजनिक आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रममा सो नीति, ऐन र विधेयक समावेश छ। यसमध्ये स्वास्थ्य सेवा ऐन, औषधि तथा स्वास्थ्य सम्बन्धी एकीकृत ऐन, यातायात व्यवस्था ऐन, सार्वजनिक सडक ऐन समावेश छ। साथै सडक सुरक्षा ऐन, स्वास्थ्य सेवाको गुणस्तर नियमनका लागि राष्ट्रिय गुणस्तर प्रत्ययन प्राधिकरण ऐन तर्जुमा गर्ने नीति तथा कार्यक्रम उल्लेख छ। यस्तै नीतिमा राष्ट्रिय यातायात नीति तर्जुमा गरिने, राष्ट्रिय सुरक्षा नीति र प्रतिरक्षा नीति प्रभावकारी बनाइने, पेट्रोलमा बायोइथानोल मिश्रणको नीति कार्यान्वयन गरिने उल्लेख छ। साथै शिक्षासँग सम्बन्धित कानुनलाई संशोधन गर्न बनेको विधेयक पारित गर्ने विषय नीति तथा कार्यक्रममा उल्लेख छ। यस्तै नागरिकता विधेयक लगायत नेपाल प्रहरी सम्बन्धी र सशस्त्र प्रहरी बल नेपाल सम्बन्धी कानुनलाई संशोधन गर्न तथा एकीकरण गर्न बनेको विधेयक, सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक उल्लेख छ। साथै वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक पारित गर्ने, भूमि सम्बन्धी विधेयक, नेपाल हवाई सेवा प्राधिकरणको सपना र व्यवस्था गर्न बनेको विधेयक तथा नेपाल नागरिक उड्डयन प्राधिकरण सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक समावेश गरिएको छ। सरकारले संघीय संसदको संयुक्त सदनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा 6 दिन छलफल हुने भएको छ। सभामुख देवराज घिमिरेले शुक्रबार बसेको प्रतिनिधि सभा बैठकमा वैशाख 22, 23, 24, 25 र 26मा छलफल हुने र 28 गते सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने कार्यसूची रहेको जानकारी दिनुभएको छ। छलफल दलीय प्रतिनिधित्वमा आधारित गरिने सभामुख घिमिरेले सदनमा उल्लेख गर्नुभयो। छलफलमा भाग लिने सांसदहरूको नाम सम्बन्धित दलका पदाधिकारीले संसद बैठक प्रारम्भ हुनुभन्दा 1 घण्टा अगावै कार्यव्यवस्था शाखा प्रतिनिधि सभा संघीय संसद सचिवालय नयाँ बानेश्वरमा उपलब्ध गराउनु पर्ने घिमिरेले उल्लेख गर्नुभयो। त्यस्तै नीति तथा कार्यक्रममाथि 2 दिन संशोधन पेश गर्ने समय पनि सभामुख घिमिरेले तोक्नु भएको छ। घिमिरेले वैशाख 20 र 21 गते बिहान 11 बजेदेखि दिनको 3 बजेभित्र कार्यव्यवस्था शाखामा संशोधनको प्रस्ताव दिन सकिने समय तोकेको जानकारी दिनुभयो। उहाँले संशोधनको सूचना फारम त्यही शाखामा नै पाइने जानकारी दिनुभयो। प्रतिनिधि सभाको अर्को बैठक सोमबार बिहान 11 बजे बस्नेछ। समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई राहत दिन कोष स्थापना गरिने भएको छ। सरकारले प्रस्तुत गरेको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रममा यस्तो कोष स्थापना गर्ने घोषणा गरिएको हो। यसअघि सरकारले सहकारी संस्थाको सम्पत्ति बेचेरै बचत फिर्ता गराउने बताउँदै आएको थियो। नयाँ नीति तथा कार्यक्रमबाट भने सरकारले कोषबाटै राहत उपलब्ध गराउन लागि बताएको छ। कोषको आकार भने आगामी जेठ 15 गते प्रस्तुत हुने बजेटमा घोषणा गरिने भएको छ। प्रतिनिधि सभा बैठकले राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनमा आर्थिक वर्ष 82-83 को सरकारको नीति तथा कार्यक्रम पेश गरेकोमा धन्यवाद ज्ञापन गरेको छ। सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको धन्यवाद प्रस्ताव सर्वसम्मतिमै पारित गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले सरकारले ल्याएको आगामी नीति तथा कार्यक्रम थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम भएको टिप्पणी गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथि टिप्पणी गर्दै उहाँले फेल भइसकेको पुरानै कार्यक्रम भएको टिप्पणी गर्नुभएको हो। थाकेको अल्छी सरकारले ल्याएको बासी कार्यक्रम हो, सबै फेल भइसकेका कार्यक्रमहरू दोहोऱ्याइएको छ, नयाँ कुरा केही पनि छैन। वर्तमान प्रधानमन्त्री ओलीजीले 2074 सालमा दुई तिहाईको प्रधानमन्त्री हुँदा कम्तीमा पनि हावादारी कार्यक्रमको एउटा कल्पनाशीलता थियो। संसद परिसरमा सञ्चारकर्मीसँग बोल्दै उहाँले भन्नुभयो, अहिले त हावादारी कार्यक्रम पनि कल्पनाशीलता देखिएन, अहिले एकदम उथलपुथल भइराखेको छ, तर प्रशान्त महासागरको टापु जस्तो केही थाहा नभएको निरपेक्ष नीति तथा कार्यक्रम आएको उहाँले उल्लेख गर्नुभयो। अघिल्लो वर्ष करिब 200 बुँदा राखेर बिरामी राष्ट्रपतिलाई सकस दिएकोमा यसपटक राष्ट्रपतिको स्वास्थ्यलाई ध्यानमा राखेर छोटो नीति तथा कार्यक्रम ल्याइएको पनि उहाँले बताउनुभयो। यसैबीच पूर्व अर्थमन्त्री तथा नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुन अनन्तले सरकारको नीति तथा कार्यक्रम गन्तव्यविहीन भएको प्रतिक्रिया दिनुभएको छ। शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संघीय संसदमा प्रस्तुत गरिएको सरकारको आगामी नीति तथा कार्यक्रममाथि पुनले प्रतिक्रिया दिनुभएको हो। उहाँले विगतमा नीति साथसाथै कार्यक्रम पनि आउने परम्परा यो पटक ब्रेक भएको उल्लेख गर्नुभएको छ। नीति तथा कार्यक्रम गन्तव्यविहीन जस्तो लाग्यो, अर्कोतिर निराश खालको छ, परम्परागत खालको लाग्यो, किनकि विगतमा नीति स्पष्ट गरिन्थ्यो। मूल कार्यक्रम सरकारले संसदमा नै प्रस्तुत गर्थ्यो। बजेटमा अङ्क राख्ने काम र स्रोत जुटाउने कसरी भन्ने कुरा बजेटमा आउँथ्यो। उहाँले भन्नुभयो, यसपटक कार्यक्रम छैन। विगतमा कृषि सम्बन्धी, शिक्षा सम्बन्धी, स्वास्थ्य सम्बन्धी कार्यक्रम स्पष्ट रूपमा राखिन्थ्यो। संसदले पारित गरेपछि त्यसै अनुसार बजेटमा अङ्क राखिन्थ्यो। त्यो परम्परा यसपटक ब्रेक गरिएको छ। समग्रमा भन्दा सरकार गन्तव्यविहीन तरिकाले चलिराखेकाले गन्तव्यविहीन नीति ल्याएको पुनको प्रतिक्रिया छ। अर्कोतिर संसदलाई छलेर कार्यक्रम आफू खुसी गर्न खोजेको आशंका पुनले गर्नुभएको छ। यो पटक फरक दलबाट राष्ट्रपति भएकाले ट्युनिङ नमिल्ने भएर नै कार्यक्रम नराखिएको उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारको आगामी नीति तथा कार्यक्रम पुरानो कागजको खोस्टा जस्तो भएको प्रतिक्रिया दिनुभएको छ। संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममाथि उहाँले टिप्पणी गर्नुभएको हो। सरकारको नीति तथा कार्यक्रम पुरानैमा नयाँ शब्द थपिएको छ, कुनै नयाँ कुरा छैन। टोले गुण्डाले चन्दा उठाउने सम्झौताको खोस्टो जस्तो देखिन्छ, उहाँले भन्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारले निजी क्षेत्रले दिएका सुझावलाई सम्बोधन गरेको प्रतिक्रिया दिनुभएको छ। संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत नीति तथा कार्यक्रमपछि कुरा गर्दै नीति तथा कार्यक्रमका विषयमा प्रतिक्रिया दिँदै यस्तो बताउनु भएको हो। उहाँले नीति तथा कार्यक्रममा निजी क्षेत्रका सुझावलाई सरकारले प्रमुख प्राथमिकताका साथ समावेश गरेको उहाँले उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रका सुझावलाई समावेश गर्नु सकारात्मक भएको भन्दै सरकारले कार्यान्वयन गर्नु आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले डिजिटल कारोबार, सरकारका सेवा सुविधालाई डिजिटलाइज गर्ने, शिक्षालाई रोजगारी, सिप र उद्यमसँग जोड्ने विषय निजी क्षेत्रको सुझाव रहेको उल्लेख गर्नुभयो। उहाँले निजी क्षेत्रका यस्ता सुझावलाई सरकारले प्रतिबद्धता देखाउनु सकारात्मक भएको उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले सरकारले उद्योग व्यवसायमा सहजीकरणको लागि नीतिगत सुधार गर्ने प्रतिबद्धता जनाएको पनि उल्लेख गर्नुभयो। उहाँले मुलुकको वर्तमान अर्थतन्त्रमा देखिएको शिथिलतालाई गतिशील बनाउन नीति तथा कार्यक्रम कार्यान्वयन आवश्यक रहेको उल्लेख गर्नुभयो। अध्यक्ष ढकालले भन्नुभयो, सरकारले निजी क्षेत्रका सुझावलाई समेटेर नीति तथा कार्यक्रम ल्याएको छ। यो सकारात्मक विषय हो। सरकारले मुलुकको वर्तमान आर्थिक अवस्थालाई ध्यानमा राखेर ल्याएको कार्यक्रमलाई कार्यान्वयनमा जोड दिनु आवश्यक छ। बजेट पनि नीति तथा कार्यक्रम अनुरूप आउन आवश्यक छ, उहाँले भन्नुभयो। उहाँले नीति तथा कार्यक्रममा सकारात्मक भए पनि नीति तथा कार्यक्रमलाई बजेटले कसरी सम्बोधन हुन्छ त्यो भने बजेट आएपछि मात्रै भन्न सकिने उल्लेख गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी मात्रै भएको उल्लेख गर्नुभएको छ। सरकारको नीति तथा कार्यक्रम पेश भएपछि शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै शाहले उत्साह जगाउने कुनै कार्यक्रम आउन नसकेको प्रतिक्रिया दिनुभएको हो। आज प्रस्तुत नेपाल सरकारको नीति तथा कार्यक्रम कर्मकाण्डी एवं निराशाजनक छ, उहाँले भन्नुभयो। यो गत सालको कपी पेस्ट मात्र हो। यस्तो नीति तथा कार्यक्रमले देशलाई निकास दिन नसक्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, यो क्यान्सरको रोगीलाई टिबीको औषधि भने जस्तै हो, कुनै अर्थ छैन। राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार संघीय संसदको संयुक्त बैठक मार्फत सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिको एसईई परीक्षामा चित्त बुझ्दो नतिजा नआएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवसको अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एसईईमा 52% विद्यार्थी फेल गराएर देशका युवाहरूको भविष्यमाथि खेलवाड गरिएको टिप्पणी समेत गर्नुभयो। उहाँले यस वर्षको एसईईमा विगतको भन्दा नतिजामा सुधार आउने अपेक्षा राख्नु भएको छ। सामाजिक सञ्जालमा एक शिक्षकले आफूलाई गाली गरेको सुनेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ठूलो सङ्ख्यामा विद्यार्थी अनुत्तीर्ण भएको बारे शिक्षकको बुझाइ नै खराब रहेको टिप्पणी गर्नुभयो। प्रधानमन्त्री ओलीले नेपाली विद्यार्थीहरू निकै प्रतिभाशाली रहेको तर उपयुक्त काउन्सिलिङ र अवसर पाउन नसकेको पनि उल्लेख गर्नुभयो। शुक्रबार 8औं राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। सूचना तथा सञ्चार प्रविधिको प्रचार प्रसार, समावेशी प्रयोग र डिजिटल सशक्तिकरणलाई प्रवर्धन गर्ने उद्देश्यले हरेक वर्षको मे 2 तारिकमा यो दिवस मनाउने गरिन्छ। यस वर्ष सूचना प्रविधिको अभियान डिजिटल नेपालको निर्माण भन्ने नारासहित गोष्ठी, सेमिनार, प्रविधि प्रदर्शनी तथा सम्मान कार्यक्रम सम्पन्न भएका छन्। सरकार प्रत्यक्ष संलग्न भएर आइसिटी दिवस मनाउन थालेको 8 वर्ष भए पनि यसको सुरुवात निजी क्षेत्रको पहलबाट भएको थियो। तत्कालीन कम्प्युटर एसोसिएसन नेपाल अहिलेको क्यान महासंघले सन् 2011 देखि नै मे 2 लाई आइसिटी दिवसको रूपमा मनाउन सुरु गरेको थियो। यो दिवसलाई नेपाल सरकारले 2074 साल वैशाख 19 गतेको मन्त्री परिषद बैठक मार्फत राष्ट्रिय दिवसको मान्यता दिएको हो। यो दिवस नेपाली समाजको डिजिटल रूपान्तरणमा सूचना तथा सञ्चार प्रविधिले खेलेको महत्त्वपूर्ण भूमिकालाई स्मरण गर्ने अवसर भएको विज्ञहरू बताउँछन्।
नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाका अनुसार संसदीय दलको बैठक आज दिउँसो 1 बजे बालुवाटारमा बस्नेछ। बैठकमा नीति तथा कार्यक्रम लगायत समसामयिक विषयमा छलफल हुने बताइएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा व्यवस्था बदलिए पनि अवस्था नबदलिएको बताउनु भएको छ। उहाँले मुलुकमा निरङ्कुशता हटेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आए पनि शासक पुरानै रहेको उल्लेख गर्नुभयो। जसपा नेपाल रूपन्देही एकताको प्रथम जिल्ला अधिवेशनको शुक्रबार भैरहवामा उद्घाटन गर्दै अध्यक्ष यादवले नयाँ व्यवस्थामा पुरानै शासक भएकाले कसरी अवस्था बदलिन्छ भन्दै प्रश्न समेत गर्नुभयो। पूर्व उपप्रधानमन्त्री समेत रहनुभएका यादवले जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुनुपर्नेमा जोड दिनुभयो। उहाँले दलित समुदाय र महिलाको नाम मात्रको प्रतिनिधित्व भएको उल्लेख गर्नुभयो। मधेसमा राज्यको न्यून बजेट भएको भन्दै उहाँले विकास दक्षिणबाट सुरु गरी उत्तर पुग्नुपर्नेमा जोड दिनुभयो। शासक वर्ग जसले सयौं वर्षदेखि शोषण, भेदभाव र उपेक्षा गर्दै आएका छन्, चुनावमा उनीहरूलाई भोट दिएर सत्तामा पुर्याइरहेको बताउनुभयो। त्यस्तै पार्टीका महासचिव तथा लुम्बिनी प्रदेश इन्चार्ज रामकुमार शर्माले प्रदेश सरकारलाई कमजोर बनाइएको बताउनुभयो। सरकारले गम्भीर रोगको उपचार बिमाबाट हुने व्यवस्था गर्न सुविधा थैलीको परिमार्जन गर्ने घोषणा गरेको छ। शुक्रबार आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो बताउनु भएको हो। गम्भीर रोगको उपचार बिमाबाट हुने व्यवस्था गर्न सुविधा थैलीको परिमार्जन गरिनेछ उहाँले भन्नुभयो। बिमा सेवाको सुशासन र वित्तीय स्थायित्वका लागि बिमा बोर्डको पुनर्संरचना गरिने साथै बिमा प्रणालीमाथिको व्यवहार न्यून गर्न सरकारबाट उपलब्ध गराइने आधारभूत तथा अत्यावश्यक औषधिहरू बिमामा जोडिने उहाँले उल्लेख गर्नुभयो। निजी मेडिकल कलेजले आवश्यक चिकित्सकहरूलाई कलेज प्रवेशमा रोक लगाएका छन्। आफूहरू विरुद्धमा आन्दोलन गरेको भन्दै निजी मेडिकल कलेज सञ्चालकहरूले आवश्यक चिकित्सकहरूलाई प्रवेशमै रोक लगाएका हुन्। स्वास्थ्यकर्मीका लागि सुरक्षित कार्यस्थल सङ्घर्ष समितिका संयोजक डाक्टर शेषराज घिमिरेले अहिले निजी मेडिकल कलेजहरूले प्रवेश नै नदिएको उल्लेख गर्नुभयो। त्यसरी आवश्यक चिकित्सकहरूलाई प्रवेशमा रोक लगाउनेहरूमा Kathmandu medical college, KMC, Nobel medical college, CMC medical college लगायतले प्रवेशमा रोक लगाएका हुन्। आन्दोलनपछि कलेज गएका उनीहरूलाई पैसा पनि नदिने, पढ्न पनि नआउन भन्दै प्रवेश नदिएको उहाँको भनाइरहेको छ। चिकित्सा शिक्षा आयोगको 16औं बैठकले निजी मेडिकल कलेजमा अध्ययनरत आवश्यक चिकित्सकहरूलाई 8औं तहको सरकारी मेडिकल अधिकृत सरह निर्वाह भत्ता दिने निर्णय गरेको थियो। सोही अनुसार निजी मेडिकल कलेजहरूलाई निर्देशन दिएको थियो, तर उक्त निर्देशन मान्न अटेरी गरेपछि आयोगको 17औं बैठकले निजीको छाडेर सरकारीको मात्रै सिट निर्धारण गरेको थियो। आयोगको उक्त निर्णयपछि चिकित्सकहरू आन्दोलनमा उत्रिएका थिए। आन्दोलनमा उत्रिएपछि निजी मेडिकल कलेजहरूले प्रवेशमा नै रोक लगाएका हुन्। यसअघि निजी मेडिकल कलेज सञ्चालकहरूको संस्थाले उक्त रकम दिने प्रतिबद्धता जाहेर गरेको थियो। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले स्वास्थ्य मन्त्रालयको 8औं तह सरह आवश्यक चिकित्सकलाई भत्ता नदिने, निजी मेडिकल कलेजलाई मन्त्रालयबाट दिइने कुनै पनि सुविधा नदिने चेतावनी दिनुभएको छ। शुक्रबार मन्त्रालयमा चिकित्सक सङ्घसँग उनीहरूको मागका सम्बन्धमा गरिएको पत्रकार सम्मेलनमा बोल्दै मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगको माघ 25 गतेको बैठकले आवश्यक चिकित्सकलाई निर्वाह भत्ता स्वरूप स्वास्थ्य मन्त्रालयको 8औं तह सरह भत्ता दिने भनेर निर्णय गरेको र यो निर्णय मान्नुपर्ने उल्लेख गर्नुभयो। यो निर्णय नमान्ने हो भने सम्बन्धन नै पनि खारेज हुने स्थिति आउने उहाँको चेतावनी छ। स्वास्थ्य मन्त्री पौडेलले चिकित्सा शिक्षा आयोगले गरेको निर्णय स्वास्थ्य मन्त्रालयले कार्यान्वयन गर्ने पनि बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यले शुक्रबार श्वेतपत्र सार्वजनिक गर्नुभएको छ। उहाँले गएको बुधबार सार्वजनिक गर्न कार्यक्रम तय गरे पनि प्राविधिक कारण देखाउँदै स्थगित गर्नुभएको थियो। प्राधिकरणले हालको अवस्था, अवसर र चुनौतीको विश्लेषण गरी भावी योजना तय गर्नका लागि श्वेतपत्र तयार गरेको जनाएको छ। श्वेतपत्रमा उल्लेख भएको वित्तीय अवस्था अनुसार प्राधिकरणको सञ्चित नाफा 46 अर्ब 47 करोड रुपियाँ छ। निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले पनि आर्थिक वर्ष 2072-73सम्म प्राधिकरणको सञ्चित घाटा करिब 35 अर्ब रुपियाँ रहेको उल्लेख गर्दै 73-74बाट निरन्तर नाफामा ल्याई घाटापूर्ति गरेको उल्लेख गर्नुभएको थियो। उहाँले 2080-81सम्म सञ्चित नाफा करिब 47 अर्ब रुपियाँ पुगेको विवरण सार्वजनिक गर्नुभएको थियो। ऊर्जा मन्त्री दीपक बहादुर खड्काले भने घिसिङले सार्वजनिक गरेको विवरणमाथि कटाक्ष गर्दै कागजी नाफा देखाएको आरोप लगाउनु भएको थियो। अहिले सार्वजनिक गरेको श्वेतपत्रमा समेत प्राधिकरणको सञ्चित नाफा घिसिङले प्रस्तुत गरेको जस्तो देखिएको हो। श्वेतपत्र अनुसार घर संरचनाका आधारमा 91.41 र परिवार सङ्ख्याका आधारमा 84.62% विद्युत पहुँच पुगेको छ। केही समयअघि मात्र निवर्तमान कार्यकारी निर्देशक घिसिङले आफू बर्खासीमा परेपछि वित्तीय विवरण सार्वजनिक गर्दै 99% भन्दा बढी जनतामा विद्युत पहुँच पुगेको उल्लेख गर्नुभएको थियो। आगामी वर्षभित्र पूर्ण विद्युतीकरण हुने अवस्था रहेको उहाँको भनाइ थियो। त्यसैगरी निवर्तमान कार्यकारी निर्देशक घिसिङले उल्लेख गरेको र श्वेतपत्रमा भएको विद्युत चुहावट दर फरक देखिएको छ। घिसिङले आर्थिक वर्ष 2080-81मा विद्युत चुहावट 12.73%मा झरेको उल्लेख गर्नुभएको थियो। आर्थिक वर्ष 2072-73मा करिब 26% विद्युत प्रणालीको चुहावटमा रहेकामा 80-81मा 12.73% कायम गर्न सफलता प्राप्त भएको छ। यसले प्राधिकरणको वित्तीय अवस्था सुधार गर्न ठूलो योगदान पुगेको छ। बर्खासीमा परेपछि पत्रकार सम्मेलन गर्दै घिसिङले भन्नुभएको थियो। श्वेतपत्रमा भने यस्तो चुहावट झन्डै 2% बढी देखिएको छ। श्वेतपत्र अनुसार हाल विद्युत चुहावट 14.85% रहेको छ। प्राधिकरणमा सरकारको सेयर लगानी 2 खर्ब 6 अर्ब 74 करोड छ। सञ्चित नाफा र अन्य जगेडातर्फ 5 अर्ब 89 करोड गरी जम्मा इक्विटी अर्थात् लगानी 2 खर्ब 59 अर्ब 10 करोड छ। श्वेतपत्र अनुसार आन्तरिक स्रोततर्फ सरकारको 77 अर्ब 8 करोड रुपियाँ र सरकारको जमानतमा वैदेशिक दात्री निकायतर्फ 1 खर्ब 71 अर्ब 4 करोड रुपियाँ गरी 2 खर्ब 48 अर्ब 12 करोड रुपियाँ प्राधिकरणको दीर्घकालीन ऋणमा छ। यो कुल सम्पत्तिको 39% हुन आउँछ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक शाक्यले चालु आर्थिक वर्ष 2081-82 को प्रक्षेपित आय 1 खर्ब 79 अर्ब रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भएको भनिएको अनियमितताको न्यायिक छानबिन हुनुपर्ने बताउनु भएको छ। प्रेस सेन्टर नेपाल कास्कीले शुक्रबार पोखरामा आयोजना गरेको पत्रकार भेटघाटमा उहाँले हालै संसदीय छानबिन उपसमितिले दिएको प्रतिवेदनका आधारमा न्यायिक छानबिन हुनुपर्ने बताउनु भएको हो। पोखरा विमानस्थलबारे संसदीय समितिले नीतिगत प्रतिवेदन दिएको छ। यसका आधारमा कानुनविद, इन्जिनियर, प्राविधिक तथा अनुसन्धानकर्ता सहितको न्यायिक छानबिन गर्नुपर्छ र दोषीहरू कारबाहीको भागीदार बन्नुपर्छ उहाँले भन्नुभयो। उहाँले दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर बनेको वर्तमान सरकारले गर्ने राम्रा कामको माओवादी केन्द्रले जहिले पनि सहयोग र समर्थन गर्ने उल्लेख गर्नुभयो। हामी परम्परागत ढर्राबाट चल्ने प्रतिस्पर्धी होइनौँ। गुण र दोषका आधारमा सरकारको समर्थन वा विरोध गर्छौँ। सरकारले राम्रो काम गर्दा विरोध गर्दैनौँ, तर हाल दुई ठूला सहितका बलियो सरकार हुँदा समेत राम्रो काम गर्न नसकेको उहाँले बताउनुभयो। उहाँले देशमा प्रतिगामी षड्यन्त्रलाई परास्त गर्न राष्ट्रिय एकता र स्वाधीनताका लागि शान्ति सम्झौताका सहयात्री दलहरू एकै ठाउँमा रहनुपर्ने आवश्यकता औँलाउनुभयो। भारतीय जनता पार्टी भाजपाका विदेश विभाग प्रमुख डाक्टर विजय चौथा युवाले 3 दिने नेपाल भ्रमण पूरा गरी शुक्रबार स्वदेश फर्किनु भएको छ। बुधबार नेपाल आइपुग्नु भएका उहाँले संसदमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलका शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको थियो। उहाँले मुख्य रूपमा नेपाल भारत सम्बन्ध र सुरक्षाको विषयमा चासो राख्नु भएको छ। चौथा युवाले नेपालका नेताहरूसँगको भेटमा भारतको सुरक्षा र आतंकवादी विरुद्धको लडाईँमा नेपालको समर्थनबारे चासो राख्नु भएको हो। चौथा युवाले भ्रमणको सुरुमै गृहमन्त्री रमेश लेखकसँग भेटवार्ता गर्नुभएको थियो। भेटमा कश्मीरको पहलगाममा भएको आतंककारी हमलापछि नेपाल भारत सीमा सुरक्षाको विषयमा चर्चा भएको थियो। खुला सीमाका कारण एक आपसको सुरक्षाका लागि दुवै देश गम्भीर हुनुपर्ने उहाँको आशय थियो। भेटमा गृहमन्त्री लेखकले भारतको जम्मू कश्मीरमा भएको आतंकवादी आक्रमणको निन्दा समेत गर्नुभएको थियो। आतंकवादी हमला विरुद्ध नेपालले भारतलाई साथ दिने विश्वास गृहमन्त्री लेखकले दिलाउनु भएको थियो। नेपाल भारतबीच सदियौंदेखिको मित्रवत सम्बन्ध थप सुदृढ गर्दै लैजाने विषयमा चौथा युवालेसित कुराकानी भएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। र सरकारले त्रिभुवन विश्वविद्यालय त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको रूपमा विकास गर्ने घोषणा गरेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको संयुक्त बैठकमा शुक्रबार सरकारको तर्फबाट आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै यस्तो जानकारी गराउनु भएको हो। राष्ट्रपतिले रङ्गशाला लगायतका खेलकुद पूर्वाधार निर्माणमा तीन तहका सरकार र निजी क्षेत्रको सहभागिता सुनिश्चित गर्न कानुनी व्यवस्था मिलाइने बताउनुभयो। खेलकुदलाई निजी क्षेत्रका संस्थागत, सामाजिक र उत्तरदायित्वसँग जोडिने उहाँको भनाइ छ। यस्तै अन्तर्राष्ट्रिय पदक पाउने खेलाडी र उनीहरूका सन्ततिलाई अध्ययनका लागि छात्रवृत्तिको व्यवस्था मिलाइने नीति तथा कार्यक्रममा उल्लेख गरिएको छ। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।